हाम्रो च्यानलमा हजुरलाई स्वागत छ।
नमस्ते, म हिरा विजुली नेपाली, यो नाटकको निर्देशक हुँ। अनि यो नाटक गर्भ छिटा चाहिँ कर्णालीमा एकदम परम्परादेखि चलिआएको गर्भ छिटा प्रथामा आधारित छ। गर्भ छिटा भनेको चाहिँ पहिलेदेखि नै चाहिँ दुईजना कुटुम्बहरूबिच उनीहरूका बच्चा बच्चीहरू चाहिँ उनीहरूको श्रीमतीको गर्भमा हुँदाखेरि नै अनि उनीहरू दुईजना कुटुम्बहरूले आफ्नो मनोमानी तरिकाले चाहिँ बिहेको मिति तय गरिदिन्छन्, बिहेको चाहिँ इङ्गेजमेन्ट गरिदिन्छन्, उनीहरूको बिहेबारीको निधो सबै कुराहरू निधो गरिदिन्छन्। त्यस्तो चलनलाई चाहिँ गर्भ छिटा भनिन्छ। हामीले त्यही विषयवस्तुलाई आधार मानेर चाहिँ नाटक तयार गरेका छौँ।
त्यसपछि अब हजुरको चाहिँ यो नाटकमा रोल?
म चाहिँ बाको रोल गरेको छु, तर हामीसँग कर्णालीमा चाहिँ अलिकति प्रोफेसनल वेमा काम गर्ने आर्टिस्टहरूको एकदमै कमी छ। त्यही भएर चाहिँ अनि हामीले धेरै मान्छेलाई रिक्वेस्ट गर्दाखेरि पनि नमानेपछि अनि मैले चाहिँ बा भएर खेलिदिनु पऱ्यो।
यसमा चाहिँ कतिजना क्यारेक्टर हुनुहुन्छ?
हामी चाहिँ खास मेजर क्यारेक्टरहरू 5-6 जना जति छन् होइन, अनि अरू कोरस क्यारेक्टरहरू छन्, साथी क्यारेक्टरहरू टन्नै छन्। हामीले 18 जना जति सबैजनाले काम गरिरहेका छन्।
तपाईँले यसरी डिरेक्ट गर्नुभएको यो पहिलो हो या पहिले कति गर्नुभएको छ?
पहिले छन् 3-4वटा छन्, स्टेजकै लागि भन्ने 3-4वटा गरिएका छन्। अनि सडक नाटक त अब कति धेरै काम गरिएको छ, स्टेज नाटक चाहिँ 3-4वटा छन् हामीसँग।
अनि के अरे यसमा ल्याङ्ग्वेज प्रब्लम के भन्न अब दर्शक श्रोताहरूलाई अब जति पनि हेरिराख्नु भएको छ होइन, जति पनि आएर हेर्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? हाम्रो यो थिएटर मुभीभन्दा थोरै अलिकति पछाडि परिरहेको छ जस्तो सबैलाई लाग्छ, तपाईँहरूलाई पनि लाग्छ होला होइन, यसको बारेमा चाहिँ के भनिदिन चाहनुहुन्छ?
अब थिएटरमा चाहिँ भाषाको कुरा गर्दाखेरि थिएटरको एउटा आफ्नो भाषा हुन्छ, इमेजको आफ्नो भाषा हुन्छ, एउटा चित्रको आफ्नो भाषा हुन्छ। मेरो विचारमा आशा छ कि हामीले सुनकेसरी पनि पहिला चाहिँ हामीले बङ्गलादेशमा नाटक देखायौँ, बहरमपुरमा देखायौँ, कहाँ कहाँ देखायौँ, तिनीहरू उहाँहरूले एकदमै एप्रिसिएट गरे नाटक हो। इन्टरनेसनल थिएटर फेस्टिभल इन्डियामा र भारत रङ्गोत्सवमा पनि हामीले सुनकेसरीहरू लगाएको थियो मण्डलाले, त्यहाँ पनि एकदमै एप्रिसिएट पाएको थियो। भाषाको ठ्याक्कै समस्या हुन्छ भन्ने कुरामा म विश्वास गर्दिनँ, किन भन्दाखेरि इमेज हुन्छ त्यहाँ चाहिँ, चित्रहरू हामीले हेर्ने भनेको दर्शकले चित्र हो। जहाँसम्म नेपाली थिएटर नेपाली फिल्मसँग चाहिँ अलिकति कम्पेरिजनमा अलिक तल छ भन्ने कुरा जहाँसम्म तपाईँले गर्नुभयो, अफकोर्स यो मोडर्निटीको कारणले गर्दाखेरि त्यो होल माहौल नै चाहिँ त्यो के अरे फिल्ममय भइरहेछ। हामी सबैले फिल्म बनाउन सक्छौँ, फिल्म हेर्न सक्छौँ, एकदमै सजिलो छ फिल्म। र के अरे फिल्म हेर्न जाने मान्छेहरूको एउटा चलन पनि बसिसकेको छ। यसको यो होइन कि थिएटर विगतका दशकहरूभन्दा थिएटरको पनि इन्डस्ट्रियलाइजेसन एकदम राम्रो भइरहेछ, अगाडि बढिरहेछ भन्ने कुरामा म सन्तुष्ट छु।
अझै यसलाई चाहिँ अझै व्यापक रूप दिनको लागि होइन, थिएटरमै यसरी हामीले त मुभी हलमा भएको भए त कति धेरै अझै पनि अडियन्सहरू धेरै देख्न सकिन्छ, थिएटरमा अझै पब्लिकसम्म यस्तो भइरहेको छ है भनेर पब्लिकहरूले थाहा नपाउनु भएको हो कि, अथवा यो हामीले थिएटरलाई चाहिँ अझै माथि उठाउनको लागि चाहिँ के गर्नुपर्छ होला?
यस्तो रहेछ, मैले चाहिँ अस्ति एकचोटि टियुमा गएर चाहिँ एउटा पोस्टर टाँस्न गएको थिएँ, म आफै डाइरेक्टर आफै पोस्टर टाँस्न गएको थिएँ। त्यहाँ चाहिँ एकजना मान्छेको क्वेसन के थियो भन्दाखेरि को कोले खेल्नु भएको छ भनेर भन्नुभएको थियो उहाँले। त्यो क्वेसन नेपाली रङ्गमञ्चको लागि एकदमै ठुलो क्वेसन हो कि को को खेल्नु भएको छ भन्दाखेरि मैले हामीसँग त स्टार छैन, हाम्रो पर्फर्मेन्समा त स्टार छैन। अनि उहाँको आशय के थियो भन्दाखेरि कुन स्टारले खेलिरहेछ भन्ने आशय थियो। हामीसँग कर्णालीबाट दुई चारजना बच्चाहरू भाइ बहिनीहरू ल्याएको छन्, उनीहरूले खेल्ने हुन् भनेर भन्दाखेरि चाहिँ उहाँको ठुस्स मन भयो। त्यसो मलाई के लाग्यो भन्दाखेरि नेपालमा चाहिँ जसरी फिल्म थिएटरको मिडियमबाट फिल्ममा जाने मान्छेहरूको एउटा अपर्च्युनिस्ट आइडिया छ, त्यो एउटा अवसरवादी प्रकृति छ, त्यो चिज नरोकिन्जेलसम्म नेपाल थिएटरले अब चाहिँ आफ्नो स्टेपलाई अगाडि बढाउन सक्दैन जस्तो लाग्छ। एकदमै थिचिएको छ फिल्मबाट नेपाली थिएटर। अहिले जो मान्छेहरू आउँछन्, जस्तै मण्डलामा आउँछन्, अर्को ठाउँमा आउँछन्, ए ठाउँमा बी ठाउँमा आएर चाहिँ मान्छेहरूले स्किल लिन्छन्, त्यहाँबाट चाहिँ थिएटरलाई छोडेर चाहिँ फिल्ममा जान्छन्। अनि पछि आएर चाहिँ एक दुई दिन सो गर्छन्, अनि त्यसपछि के मान्छेलाई के अफसोस भइरहेछ भन्दाखेरि चाहिँ होइन, हामीले चाहिँ थिएटरमा गएर स्टार हेर्न जानुपर्छ। अब सबै थिएटर पर्फर्मेन्समा स्टार हुन सक्दैन, अनि त्यसको लागि चाहिँ थिएटरको कहिलेकाहीँ त्यो अभिगत यस्तो भएको हुनसक्छ भन्ने मैले चाहिँ आकलन गरेको।
समग्रमा अब जतिले पनि हेरिरहनु भएको छ होइन, के भन्न चाहनुहुन्छ अडियन्सहरूलाई पनि केही सन्देश, अडियन्सहरूले पनि अब के कस्तो गरिदिँदाखेरि तपाईँहरूको यो ड्रामा यो त रियल भयो, रियलिस्टिक भयो, ड्रामा फिल्म भनेर फिल्म र यो त एकदम विपरीत भयो नि त, के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई चाहिँ?
म चाहिँ कर्णाली आर्ट सेन्टर मुगुको अध्यक्ष र यो नाटकको निर्देशकको नाताले म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामी चाहिँ ठ्याक्कै व्यापारिक आशयबाट पनि यो काम गरिरहेको छैनौँ र ठ्याक्कै हामीले कम्युनिटीमा काम गर्ने मान्छे हौँ, तर आएर चाहिँ हामीले यहाँ नाटक देखाइरहेछौँ। हाम्रो उद्देश्य के छ भन्दाखेरि आम अझ बढीभन्दा बढी मान्छेसँग हाम्रो आर्ट कल्चरको कुरालाई एक्सचेन्ज गर्न सकौँ, सेयर गर्न सकौँ, ताकि हाम्रो उद्देश्य भनेको अरू मान्छेहरूलाई हाम्रो आर्टमा इन्भल्भ गराउने, उनीहरूलाई हेर्न लगाउने, उनीहरूलाई हाम्रो आर्टको बारेमा विचार गर्न लगाउने हो, विमर्श गर्न लगाउने हाम्रो उद्देश्य। यसमा चाहिँ धेरैभन्दा धेरै मान्छेले हेरिदिनु भयो भने के हुन्छ त भन्दाखेरि हाम्रो आर्टलाई चाहिँ हामीले एक्सपान्ड गर्न सक्छौँ, ठुलो मार्केटसम्म हामीले इन्ट्रोड्युस गराउन सक्छौँ कि कर्णालीमा यस्तो पनि आर्ट्स रहेछ, यस्तो पनि गीतहरू रहेछ, यस्तो पनि इन्टेन्जिबल हेरिटेजेसहरू रहेछ, यसलाई चाहिँ हामीले माया गर्नुपर्छ भन्ने कुराको सन्देश जान्छ। प्लिज आइदिनुहोस्, हाम्रो कुराहरू सुनिदिनुहोस्, हामीलाई माया गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, यो कुराहरूलाई चाहिँ अझै अर्को दुनियाँसम्म पुर्याइदिनुहोस्। इन्टरनेटको माध्यमबाट, तपाईँको ट्विटर फेसबुकको माध्यमबाट अरू मान्छेलाई पनि इन्फर्म गरिदिनुहोस्, ताकि हाम्रो उद्देश्य कर्णाली आर्ट सेन्टरको जुन प्रिजर्भेसनको उद्देश्य छ त्यसलाई चाहिँ अझै साकार रूप दिन सकिन्छ भन्ने मेरो आग्रह छ।
धन्यवाद। हजुरलाई हाम्रो च्यानलमा स्वागत छ।
हजुर नमस्ते। मेरो नाउँ विष्णुमाया परियार, मेरो घर चाहिँ मुगु। मैले यो नाटकमा पम्पा मेन क्यारेक्टरको रोल गरिरहेको छु।
पम्पा भनेको को छोरी यताउता त्यो
पम्पा भनेको नै केही हुने खानेको छोरी, हुने खाने खानदानको घरको छोरी। उसले चाहिँ अब उसको तिन चारवटा केटाले उसलाई मन परेर हुन्छन् कि एउटा त ऊ चाउरो घरमा काम गर्ने मान्छेसँग ऊ एकदमै मायामा हुन्छ। अब जातीय कुरामा बाबुआमाले भाइ दाइले सहँदैनन्। अनि ऊ चाहिँ मेरो श्रीमान चाहिँ इरिया हुन्छ कि बहिरो हुन्छ। अनि त्योसँग बाबुआमाले पहिल्यैदेखि गर्वको नाता गरेर सम्बन्ध जोडिदिनु भएको हुनुहुन्छ। अनि मैले चाहिँ उसलाई मनै नगरेर उसले इरिया के अरे चाउरोसँगै माया गरिरहेको छ हुन्छ क्यारेक्टरमा।
अनि अब ड्रामाको बारेमा चाहिँ यस्तो कतिको त्यो छ, ड्रामा अहिले नेपालको कन्टेक्स्टमा चाहिँ कस्तो छ, छोटकरीमा भनेर टुङ्ग्याइदिनुहोस्।
मलाई त कस्तो लाग्छ कि अब ड्रामा चाहिँ अब मान्छेले खासै नाटक भन्ने त बुझ्न जरुरी छ जस्तो लाग्छ होइन। मलाई त अब भन्नुपर्दा के गर्ने के गर्ने जस्तो के अब मान्छे दर्शक चाहिँ आज हाम्रो सोगरिया लगभग 4 दिन भयो होइन, किनकि हाम्रो भाषा चाहिँ बुझ्न जरुरी छ जस्तो पनि लाग्छ। अनि नाटक भन्ने कुरा पनि मान्छेले नाटक बरु फिल्म चाहिँ चाँडो बुझ्छन् होला, अनि अझै हाम्रो नाटकलाई बुझिदिए हुन्थ्यो दर्शकहरूले भन्ने जस्तो लाग्छ। अब त्यही हो।
दर्शकहरूलाई चाहिँ अन्तिममा अझै पनि बाँकी छ, हजुरको नाटक चलिरहन्छ होइन, त्यसमा चाहिँ अब हाम्रो यो त चाँडै हुन्छ नि त, जान्छ युट्युबमा, के भन्न चाहनुहुन्छ यो हेर्ने दर्शकहरूलाई चाहिँ?
दर्शकहरूलाई अब हेर्न आइदिए हुन्थ्यो होला, अनि उहाँले अब सपोर्ट त बुझ्नुहुन्छ होला जस्तो पनि लाग्छ। यो नेपाली भाषा नै खस भाषामा जोडिएको कुरा हो। हामी अब हाम्रो लोप हुँदै गइरहेको कुरालाई हामीले जोड्न सकिरहेछौँ, सायद बुझ्नुहुन्छ होला दर्शकहरू, आइदिए हुन्छ जस्तो लाग्छ।
सर्वप्रथम त स्वागत छ यहाँलाई।
धन्यवाद। म चाहिँ गणेश खड्का, घर चाहिँ मुगु, हाम्रो कर्णाली। यो गर्भ छिटा नाटकमा चाहिँ इरे पम्पाको श्रीमान भएर खेलिरहेको छु।
अब कस्तो के कसरी त्यो रोल, अब म लाटो छु पनि भन्नु पऱ्यो त्यसको सबै
कस्तो भन्दा क्यारेक्टर
हजुर त क्यारेक्टर एक्सप्लेन गरिदिनु
म चाहिँ एकदम लाटो, बोल्न नसक्ने होइन, अनि अपाङ्ग जस्तो, अपाङ्ग अनि त्यस्तै हुन्छ। अनि बोल्न नसक्ने पम्पा चाहिँ बोल्ने हुन्छ भने अब दुइटै पम्पा र त्यो इरेको चाहिँ दुइटै घरको चाहिँ खानदानी घरमा हुन्छन्। दुइटै खानदानीमा गर्भमा त्यो बच्चा हुँदै त्यो दुइटै बाउले चाहिँ पहिले नै सम्धि सम्धि जोडेका हुन्छन्। अनि त्यतिकैमा अनि धन्सु र पम्पाको पम्पा जन्मन्छ यता, अनि उता चाहिँ इरे लाटो जन्मन्छ, त्यो बोल्न नसक्ने जन्मन्छ। अनि त्यही चाहिँ पछि त्यसैमा नै विवाह गरेर आउँछन्। तर पम्पाले चाहिँ त्यसलाई उसलाई चाहिँ इरेलाई चाहिँ मन पराउँदैन चाहिँ उसले चाहिँ। अनि इरे चाहिँ पम्पालाई धेरै मन पराउँछ क्या। फेरि इरेले मन पराएको हुन्छ, अनि त्यो पम्पाले चाहिँ मन पराउँदैन। मन नपराएको कारण अनि मरिहत्ते गर्छ इरे होइन। अनि पम्पाले चाहिँ आफ्नो घरमा काम गर्ने चाउरोसँग चाहिँ त्यो मन परायो, चाउरोलाई चाहिँ मन पराएको हुन्छ। अनि त्यहाँ चाहिँ रणजङ पनि हुन्छ एउटा, त्यहाँको रणजङ भनेको त्यहाँको राजा जस्तो मै मै हुँ भन्ने सबै त्यस्तै हुन्छ रणजङ। अनि रणजङले पनि मन पराएको हुन्छ। अनि इरे चाहिँ त्यो इरे भनेको मरिहत्ते गर्ने हो पम्पाको लागि। अनि त्यसै
के भन्न चाहनुहुन्छ दर्शकहरूलाई चाहिँ?
दर्शकहरूलाई हाम्रो अब नाटक मन पराउनु होला होइन, हेर्न आउनु होला। अहिलेसम्म चाहिँ हामीले सो गऱ्यौँ, गरे पनि अब त्यति दर्शक हामीले भने जतिको आश गरेको जति दर्शक चाहिँ हामीले भेटाएनौँ कि होइन। अब यहाँ खै नाटक गर्ने मान्छेको अमुन, हेर्ने मान्छेको अमुन कि हाम्रो कर्णालीलाई मन नपराएको हो कि त्यस्तो पनि लाग्यो। किनकि कर्णाली अब नाटक त हुन्छ नि त, नाटक गर्छन् धेरै, हाम्रो कर्णालीको भाषा नबुझेर पनि हुनसक्छ। अनि हामी कर्णाली एकदम विकट भएको ठाउँ हो भनेर अब त्यस्तो सोचेर पनि हो कि जस्तो लाग्छ।
हजुरलाई हाम्रो च्यानलमा स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुरले चाहिँ अब हामीले ड्रामा त हेरिरहेको छ होइन, यसमा हजुरको रोल चाहिँ के छ, कसरी निभाउनु भएको छ, सबैलाई बताइदिनुहोस् न।
ए, म चाहिँ चाउरेको छ, चाउरे दमाई, जो चाहिँ अब के अरे त्यो राजाको घरमा अनि नोकर काम गर्छ अनि त्यो बस्छ, त्यसरी चाहिँ त्यो हो क्यारेक्टर। अनि मैले त्यो क्यारेक्टरलाई चाहिँ जहाँसम्म न्याय दिन खोजिरहेको छु, ट्राई गरिरहेको छु भनौँ न।
हजुरको शुभ नाम चाहिँ?
मेरो नाम गोविन्द सुनार।
फेरि सिङ्गल क्यारेक्टर मात्रै गर्नुभएको छ कि डबल छ?
डबल दुइटा छ।
त्यो भन्नु भएन नि त,
ए, अर्को चाहिँ धन्सु,
अर्को चाहिँ बाट जाउँ।
अर्को चाहिँ धन्सु क्यारेक्टर हो। अनि त्योमा चाहिँ मैले इराको बाबुको रोल गरिरहेको छु।
अनि सबैलाई सोधेको जस्तो यो ड्रामामा होइन, हामीले त यो रियल भयो, एकदम नेचुरल भयो, यसलाई चाहिँ कुन रूपले अगाडि बढाउन सकिन्छ अथवा अहिले नेपालको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ यसको स्तर कहाँ कति छ, यसको क्रेज कतिको छ, के भन्न चाहनुहुन्छ यसको बारेमा चाहिँ?
यसको बारेमा म चाहिँ के भन्न चाहन्छु भने यसको क्रेज चाहिँ त्यति नेपालमा चाहिँ त्यति देख्दैन। अब बिस्तारै यसको क्रेज अब सबै मान्छेले फर्स्टमा त के भने मान्छे यो थिएटर आर्ट अनि यो कुराहरू बुझ्नु जरुरी छ। फर्स्टमा आएर हेर्नुभन्दा अनि यो भनेको के कुरा हो भनेर बुझ्नु जरुरी छ। अनि जबसम्म मान्छे जब बुझ्न थाल्छ अनि त्यसपछि आफै खोज्दै दौड्दै आउन सक्छ। त्यो चाहिँ त्यति चाहिँ भन्न सक्छु म चाहिँ।
अनि कतिपय मान्छेहरूले हेर्न त रुचाउनुहुन्छ है, अब ड्रामा हेर्न न नेपाली भाषामै जसरी हामीले हाम्रो डे टु डे लाइफमा दिनहुँ बोलिने भाषाभन्दा अलिकति बेग्लै छ यो, अनि सुदूरपश्चिमेली भाषा भयो, अनि यसले चाहिँ अडियन्सहरूलाई चाहिँ दर्शकहरूलाई केही फरक पार्दैन जस्तो लाग्छ?
फर्स्टमा त यो भाषा त नेपाली भइसकेपछि सबले थाहा पाउनु पर्ने हो जस्तो लाग्छ। मेन चाहिँ ओरिजिन भाषा नै अब खस भाषा हो। अनि यो भाषाबाट एक्सप्लेन हुँदै अब नेपाली भाषा उ भइरहेछ। यो भाषा चाहिँ थाहा हुनुपर्ने हो जस्तो मलाई चाहिँ लाग्छ। अनि त्यही भएर नि हामीले चाहिँ हाम्रै भाषामा चाहिँ गर्न खोजे, किनकि लोप हुँदै पनि गइरहेछ एक किसिमले। यसलाई चाहिँ कसरी बचाउने भन्ने कुरा पनि हो।
हस्, धन्यवाद।
हस्, thank you.